काठमाडौं जिल्ला अदालतले नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री रामबहादुर थापाका छोरा प्रतीक थापालाई पुर्पक्षका लागि थुनामा पठाउने आदेश दिएको छ। न्यायाधीश शकुन्तला कार्कीको इजलासले मंगलबार उक्त प्रकरणमा थापाको संलग्नता नरहेको भन्न नसकिने भन्दै थुनामा रहेर मुद्दा पुर्पक्ष गर्न पाउने आदेश गरेको हो। अदालतको आदेशसँगै थापालाई केन्द्रीय कारागार पठाइएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने ठगी धन्दामा संलग्नताको आरोपमा एमाले नेता टोपबहादुर रायमाझीसहित 7 जना हाल पुर्पक्षका लागि थुनामा छन्। काङ्ग्रेस नेता बालकृष्ण खाँड र आङटावा शेर्पासहित केही आरोपी भने धरोटीमा रिहाई भएका छन्। यो प्रकरणमा प्रहरीले आरोपीहरू पक्राउ गर्न थालेदेखि नै प्रतीक थापा फरार थिए। नक्कली भुटानी शरणार्थी बनाएर ठगी गरेको प्रकरणमा उनलाई फरारकै सूचीमा राखेर अभियोग पत्र दर्ता गरिएको थियो। उनलाई ठगी, सङ्गठित अपराध, सरकारी लिखित कृति, राज्य विरुद्धको कसुर र एकीकृत कसुरमा सजाय माग गरिएको छ। यी सबै अभियोग जोड्दा 24 वर्ष कैद माग दाबी लिइएको छ। उनी काठमाडौँको नक्सालीतिर नीलगिरी होटलमा बसेर नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाई अमेरिका पठाउने कार्यमा सक्रिय रहेको खुलेको अभियोग पत्रमा उल्लेख छ। उनलाई प्रहरीले गत शुक्रबार काठमाडौँको बौद्धबाट पक्राउ गरेको हो।